राज्यको चाहिँ शासक प्रशासक भएर बसेका व्यक्तिहरू, राजनीतिक पार्टीहरू, त्यसका उच्च पदस्थ अधिकारीहरू जो चाहिँ चिल्ला कार र चाहिँ आलिसान महलमा बस्छन्, त्यो चिल्लो कार कहाँबाट आयो, त्यो महल कहाँबाट आयो, यिनका छोराछोरी विदेश कहाँबाट पढ्न गए, यिनका परिवारको नाउँमा ठुला ठुला व्यवसायमा चाहिँ सेयर कहाँबाट हाले, उद्योग धन्दाहरू कहाँ खोल्ने पैसा कहाँबाट आयो, र हिजो चप्पल लाएर चाहिँ पूर्वतिर झापातिरबाट आउने र पश्चिम डडेलधुरातिरबाट आएर यहाँ चाहिँ महल ठड्याएर कुरा आएको छ नि, नेपाल जनताले प्रश्न उठाएका छ नि, बालकोट दरबार कहाँबाट बन्यो, कुन स्रोतबाट बन्यो, त्यसको सम्पत्ति शुद्धिकरण हुनु पर्दैन। बुढानीलकण्ठ दरबार कहाँ कसरी ठडियो, त्यो सम्पत्तिको आय स्रोत हेरिनु पर्दैन। यसरी अब खोज्दै जाने हो भने यो देशमा सम्पत्ति शुद्धिकरण सबै व्यक्तिलाई वास्तविक छानबिन गर्ने हो भने यो सबै पार्टीहरू चाहिँ खाली हुने अवस्था चाहिँ छ। यिनका चाहिँ 80% नेताहरू र उच्च पदस्थ चाहिँ कार्यकर्ताहरू चाहिँ जेलमा जानेसम्म, अब त यहाँ त ठुलो जेल खोल्नुपर्ने भयो। त्यो बरु भक्तपुरतिरको त्यो अहिले चिडियाखाना बनाउन भनेर राखेको ठाउँलाई अब जेलमा कारागारमा परिणत गर्ने, खुल्ला कारागार बनाउने, त्यहाँ जनावर होइन भ्रष्टहरूलाई लगेर त्यहाँ राख्ने, अनि त्यो भ्रष्टहरूलाई टिकट काटेर नेपाली जनता भ्रष्टाचारीहरू हेर्न जाने व्यवस्था गर्यो भने त्यो जू पनि चल्छ। त्यो अवस्था सिर्जना हुने अवस्था छ।
त्यो चल्छ। त्यो भ्रष्टाचारलाई चाहिँ उसमा राखेर
तर यो कुरो चाहिँ सम्पत्ति शुद्धिकरण अहिलेको हकमा चाहिँ रवि लामिछानेको हकमा, यो त नयाँ खुल्या पार्टी, नयाँ भर्खर भएको नेता हो नि, होइन? यो सम्पत्ति शुद्धिकरणको पुच्छर नजोडिकन 90 दिन राख्न नपाइने भयो। त्यो कारणले गर्दा 90 दिन राख्नकै लागि, 90 दिन मात्रै होइन, थप एक दिन एक रात गैर कानुनी थुनामा राख्नको लागि मात्रै यो सम्पत्ति शुद्धिकरणको पुच्छर झुन्ड्याएको हो भन्ने कुरामा चाहिँ करिब करिब यो वस्तु विश्लेषणबाट चाहिँ प्रमाणको विश्लेषणबाट आइसकेको छ। बाँकी यो सब जुडिसियरी केस भयो आजदेखि अदालतले के गर्छ भन्ने कुरा तिनवटा विकल्प आइहाल्यो। तर यसको छुट्ने आधार चाहिँ यो हदम्याद नभएको, हकदैया नभएको, क्षेत्राधिकार नभएको। सम्पत्ति शुद्धिकरणलाई यहीँ काठमाडौँमा राखेर चाहिँ नेपालभरको सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाइदियो भए त भइहाल्थ्यो। पाँच ठाउँमा, पाँचवटा जिल्लामा पाँचवटा मुद्दा चलाएर पाँच ठाउँमा चाहिँ पालै पालो घुमाउनु पर्ने आवश्यकता त थिएन। सहकारी ठगी थियो भने पाँचवटा जिल्लामा मुद्दा चल्ने हो नि। सङ्गठित अपराध अथवा चाहिँ यो सम्पत्ति शुद्धिकरणको पुच्छर झुन्ड्याउनलाई त काठमाडौँ अहिलेदेखि सुरु गरौँ न, सबै नेता चाहिँ उच्च पदस्थ अधिकारीहरूको चाहिँ सम्पत्ति शुद्धिकरणको छानबिन थुनामा पनि राख्नु पर्दैन। अन्डर कभर इन्भेस्टिगेसन गर्ने, जसको विरुद्ध चाहिँ इन्भेस्टिगेसन हुँदैछ त्यसलाई थाहा दिन पनि जरुरी छैन। नेपालको सिबिआईलाई लगाउने, अनुसन्धान ब्युरोलाई भट्टाभट यो सम्पूर्ण नेता कार्यकर्ताहरूको उच्च पदस्थ अधिकारीहरूको चाहिँ ब्याङ्क ब्यालेन्स कति छ, सबैको ब्याङ्क ब्यालेन्स चेक गरौँ 46 सालभन्दा पछाडिको, होइन? हिजो चप्पल हात्ती छाप चप्पल लाएर आउनेहरूको चाहिँ खुट्टामा चाहिँ 2 लाख 3 लाखको जुत्ता लगाएर हिँडेको कुरा आएछ, करोडौँको घडी बाँधेर हिँड्ने कुरा, होइन? गुचीका ब्याग बोक्ने पैसा कहाँबाट आए, यसको शुद्धिकरण गरौँ। यिनका आलिसान महलको शुद्धिकरण गरौँ। यिनका चाहिँ चिल्ला, यिनले चढ्ने चिल्ला गाडी चाहिँ कहाँबाट आए, कुन स्रोतबाट आइरहेछ त्यो गरौँ। यिनको यो चाहिँ शान मान, यो आलिसान, यो चाहिँ रबाब दबा कहाँबाट, प्रभाव कहाँबाट आइरहेछ, यसको सबै छानबिन गरौँ। त्यो थुनामा पनि राख्नु पर्दैन, एउटा सेल बनाएर, एउटा चाहिँ त्यस संयन्त्र बनाएर छानबिन गरौँ। दुधको दुध पानीको पानी हुन्छ। 80% ठुला दलका नेता र कार्यकर्ताहरू चाहिँ यो पुराना पार्टीका नेताहरू जेलमा जान्छन्। त्यसपछि त्यो पार्टी पनि त्यसकै नयाँ युवा, काङ्ग्रेस एमालेको नयाँ युवा आएर पार्टी चलाउँछ, नयाँ पार्टीहरू आउँछन्, नयाँ विचारहरू, नयाँ युवाहरू आउँछन्, यो देशलाई नयाँ दिशामा लैजान्छन्। त्यसकारण ठिक छ, सम्पत्ति शुद्धिकरणको सुरुवात यहीँबाट गरौँ। तर रवि लामिछानेको हकमा कुनै पनि मुद्दा सहकारी ठगी, सहकारी ऐन आकर्षित नहुने भएपछि सङ्गठित भनेर उनले कुनै सङ्गठन खोलेको, उनी चाहिँ मालिक बनेर त्यसको सरदार बनेर सङ्गठित अपराध गरेको कहीँबाट खुल्न देख्न नआएपछि अनि सम्पत्ति शुद्धिकरणको एउटा पुच्छर जोड दिने अनि फेरि 5 जिल्ला किन घुमाएको
ए रवि लामिछानेले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी तिनटै मुद्दामा सफाइ पाउँछन्।
होइन? सम्पत्ति शुद्धिकरण नलाइकन यो 90 दिन राख्नुको औचित्य पुष्टि नहुने भयो।
तिनटै मुद्दामा रविले सफाइ पाउँछन्।
हेर्नु न, नेपाल विधि र कानुनको शासन छ भने यो देशमा म एउटै कुरा प्रश्न सोध्न चाहन्छु, एक दिन एक रात 90 दिन सम्पत्ति शुद्धिकरणको लागि राखे यिनीहरूले, अनुसन्धान हो हदम्याद। थप एक दिन एक रात कुन कानुन, कुन विधि, कुन ऐन कहाँ टेकेर चाहिँ यो सरकारले यो प्रतिशोध होइन,
रवि विरुद्ध कुनै प्रमाण छैन।
प्रमाण छ छैन भोलि पेश गर्लान्। सुन्नु, मैले अहिले के चुनौती दिइरहेको छु भन्दा यो सरकारलाई, गृहमन्त्रीलाई, अनुसन्धान अधिकारीलाई, यो अभियोजनकर्तालाई यो मुद्दा आज आउँदासम्म शुक्रबार राति 12 बजेदेखि शनिबार राति 12 बजेसम्म, अब आइतबार त ल्यायौँ भन्ला यिनले, 24 घन्टा अनि बिहान 10 बजे नै टेकाए, अर्को 10 घन्टा। यो समयको एक रात एक दिन कुन कानुन, कुन नियम, कुन ऐनबाट चाहिँ थुनामा राखे, यसको पुष्टि गर न पहिला। यो प्रतिशोध होइन, यो विधिको शासनको उल्लङ्घन होइन, यो कानुनको शासनको उल्लङ्घन होइन, यो गर्न पाइन्छ, यो मानवाधिकारको उल्लङ्घन हो। अन्तर्राष्ट्रिय मानवाधिकार घोषणापत्रले यो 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 चाहिँ हदम्यादभन्दा बढिरहेको मानवाधिकार उल्लङ्घनको घटना हो। नेपालको कानुन मात्रै होइन, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भयो। यो त अन्तर्राष्ट्रियकरण भयो यो मुद्दा आजबाट। यो 24 घन्टा एक दिन एक रात चाहिँ गैर कानुनी थुनामा राख्ने विषय नै गम्भीर सङ्गीन। यो कानुनको शासन भएको देशमा विधि र कानुनको शासनलाई मान्ने सरकारले यस्तो काम गर्दैन। यसको पुष्टि गर्न सक्दैनन् भने सम्पत्ति अब यो सहकारी ठगी पनि नलाग्ने भयो भने सम्पत्ति शुद्धिकरणको छानबिन गर्नको लागि 5वटा जिल्ला घुमाउनु पर्छ। यहीँ काठमाडौँमा राखेर थुनामै नराखिकन पनि छानबिन गर्ने, त्यसको पुष्टि भयो भने समाउने। आजै सरकारमा रहेका, आज मन्त्री पद खाइरहेका बहालवाला मन्त्री, उच्च पदस्थ अधिकारी, आर्मी, प्रहरी कर्मचारी जोसुकैलाई पनि सम्पत्ति शुद्धिकरणको छानबिन गर, अन्डर कभर गरेर यहीँ समाएर चाहिँ प्रमाण भएपछि भोलिपल्ट मुद्दा लिएर जान सकिन्छ नि, अथवा सिधै अदालतमा मुद्दा चलाउन सकिन्छ नि। एउटा चाहिँ म्याद पठाइदिए भयो, यति दिनभित्र हाजिर हुनु। मन्त्री भइरहेको मान्छे, पार्टी चलाइरहेको मान्छे होइन, अधिकृतभन्दा उच्च पदमा बसेको मान्छे भागेर त कहीँ जाँदैन, पासपोर्ट सिज गर बरु। त्यस कारणले गर्दाखेरि अब यो मुद्दाबाट के प्रश्न भयो नि, नेपाल सरकारले आजको दिनमा, आजको सरकारले विधिको शासन मान्दैन, कानुनको शासन मान्दैन। यो सरकारलाई जे मन लाग्यो पञ्चायतकालमा जस्तो के पञ्चायतकालमा अत भनेर लेखिदिएपछि त्यसले लोकसेवाको जागिर पनि खान नपाउने, अनि त्यो चाहिँ सरकारको नजरमा चाहिँ तारो हुन्थ्यो अरे के। यो त पञ्चायतकालीन अवस्थामा पनि केही छिटफुट व्यक्तिलाई मात्रै यो घटना परिघटना कहिलेकाहीँ आएको छ, त्योभन्दा पनि निरङ्कुशता चाहिँ अहिलेको अपवित्र भ्रष्टाचारको संरक्षण गर्न, भ्रष्टाचारको चाहिँ आरोप लागेपछि पूर्व सरकारले भट्टाभट भ्रष्टाचारको काण्डै काण्डको फाइल, ललिता निवास काण्ड, गिरिबन्धु काण्ड, यो काण्डै काण्ड, बाल मन्दिरको काण्ड, छाया सेन्टरको काण्ड, अब यो भट्टाभट फाइल खोल्न 25वटा फाइल खोल्छु भनेपछि त्यो भ्रष्टाचारीहरूलाई जोगाउनलाई, यो सहकारी पीडितको पैसा फिर्ता दिनको लागि यो सरकारले चाहिँ रवि लामिछानेलाई थुने होइन नि। थियो भने त यो सहकारीमा को ठगमा प्रत्यक्ष संलग्न भएको हजारौँ अभियुक्तहरू चाहिँ यहाँ नेता, यो राजनीतिक पार्टी र चाहिँ नेताहरूको संरक्षणमा बाहिर खुल्लम खुल्ला हिँडिरहेछन्। प्रत्यक्ष रूपमा सहकारीमा टेक्नै नगएको व्यक्तिलाई चाहिँ सहकारी ठगी गर्यो भनेर 5वटा जिल्ला घुमाएर सहकारी ठगीमा मुद्दा चलाउन नसकेपछि, प्रमाण नपुगेपछि सङ्गठित भनेर जोडे यिनीहरूले। सङ्गठितमा पनि यिनीहरूको चाहिँ सङ्गठित रूपमा चाहिँ एउटा सङ्गठन निर्माण गरेर क्रियाकलाप गरेको पुष्टि गर्न नसक्ने भएपछि 90 दिन राख्नकै लागि सम्पत्ति शुद्धिकरणको पुच्छर जोड्ने। अब यही कुरो यो सबै नेता, यी पार्टीका नेता र चाहिँ उच्च पदस्थ व्यक्तिहरूलाई पनि यो लगाउन, छानबिन गरौँ न, आजैबाट सुरु गरौँ न। त्यसो भए ठिक छ, रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा चाहिँ अकुत आर्जन गरेको र उनले चाहिँ त्यसलाई चाहिँ ल्यान्डरिङ गरेर लाउन्ड्रिङ, सुन्नु है त,
ए के सम्पत्ति शुद्धिकरण चाहिँ केपी ओली देउवाको पनि गर्नु पर्यो।
केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल होइन, यो चाहिँ जति पनि चाहिँ अहिले चाहिँ प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति भएका व्यक्ति, यो त सार्वजनिक पद हो नि। यिनीहरूको चिल्लो गाडी र बिल्डिङ कहाँबाट आयो भनेर के त्यो सांसद हुँदाको तलबले किनेका हुन् त? कल्पना गरौँ न, 60,000 तलब खाने त धेरै व्यक्तिहरू छन्, 60,000ले महिनाको गुजारा चल्दैन। यिनले त्यो चाहिँ बङ्गलाहरू कहाँबाट बनाए? कम्तीमा पनि बालकोट दरबार र चाहिँ बुढा नीलकण्ठ दरबारको छानबिन हुनुपर्छ। नेताहरूले चढ्ने गाडी कहाँबाट खरिद गरे त्यसको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ। उच्च पदस्थ अधिकारीहरू, कर्मचारीहरू सबैको छानबिन, जो सार्वजनिक ओहदामा बसेको छ तिनको सबैको छानबिन हुनुपर्छ भन्ने कुराको अब चाहिँ आजको दिनबाट यो कुरो सुरु हुनु पर्यो। यदि सुरु गरेनन् भने यो चाहिँ प्रतिशोध भन्ने प्रमाणित भइसकेको छ। अझै यो 24 घन्टा चाहिँ एक दिन एक रात थुनेकोले नि प्रतिशोध दोहोरो रूपमा दोहोरो प्रमाणले पुष्टि भएको छ। अब बाँकी कुरा यो चाहिँ सब जुडिसियरी केस हो, अदालतले जे गर्छ नियम कानुन बमोजिम गर्छ, अदालतले न्याय दिन्छ, अदालतबाट यसको चाहिँ एउटा निकास प्राप्त हुन्छ भन्ने कुरा आशा गरौँ,
तपाईँलाई के लाग्छ, रवि लामिछानेलाई पूर्वपक्षमा लैजान्छ या धरौटीमा छोड्छ?
विश्वास गरौँ। मैले त तपाईँलाई धरौटीमा होइन, धरौटीमा छुन्ने आधारहरू दिएँ।
अहिलेसम्म बुझेको।
यो हदम्याद हकदैया क्षेत्राधिकार नभएको मुद्दा, सहकारीबाट प्रत्यक्ष रूपमा संलग्न नभएको, त्यो जुन जुन सहकारीबाट रकम लिएर ठगी गरे भनेको छ त्यो सहकारीमा टेक्नै नभएको कुरा त प्रमाणित भयो नि त। अब यदि चाहिँ जीवी राईले कहीँ कतैबाट ल्याएको पैसा कम्पनीमा ल्याएर अपचलन गरेको छ भने कम्पनी ऐन आकर्षित होला, कम्पनी ऐन आकर्षित होला। चेक काटेको विषय आयो भने यो चाहिँ विनिमय पत्र अधिकार पत्र ऐन लागू होला। भनेपछि त यहाँ चाहिँ यो सम्पत्ति शुद्धिकरणको कुरा त आएको छैन। ठिक छ, रवि लामिछानेले सम्पत्ति चाहिँ अकुत आर्जन गरेर त्यसलाई चाहिँ कालो पैसा धनलाई सेतो बनाएर भ्रष्टाचार गरेर त्यसलाई चाहिँ धुलमिल पारेर नयाँ व्यवसायमा लगानी गरेर, होइन, मनी लाउन्ड्रिङ भने त त्यही त हो। कालो धनलाई आपराधिक काम क्रियाकलाप गरेर प्राप्त गरेको धनलाई सेतो बनाएर उपयोग गरेका छन्, सञ्चित गरेका छन्, प्रयोग गरेका छन् भनेदेखि सम्पत्ति शुद्धिकरण लाग्ने हो नि। त्यो कुरोको पुष्टि गर्नको लागि यो सरकारको चुनौतीको विषय छ। त्यो सम्भव थियो भने यिनीहरूले चाहिँ 15 दिन महिना दिन अगाडि नै मुद्दा ल्याउँथे। यो अन्तिम मिनटसम्म यिनीहरू बस्दैन थिए। त्यहाँबाट पनि 1 2 3 यो सरकारले, यो अनुसन्धान अधिकारले यो 24 घन्टा चाहिँ गैर कानुनी धुनामा राखेपछि एउटा सन्देश के गयो भने यो सरकारले विधिको शासन, कानुनको शासन मान्दैन। विधि र कानुनभन्दा, नेपालको कानुन र संविधानभन्दा माथि सरकार हो, अनुसन्धान अधिकारी हो, प्रहरी प्रशासन हो, यो राज्यको सरकार हो भन्ने दम्भ र घमण्ड देखाएका छन्। यसको हिसाब किताब अदालतमा पनि हुन्छ। यसको हिसाब किताब रवि चाहे चाहिँ बाहिर निस्कुन् चाहे भित्र जाउन्, रविसँगको सरोकार होइन। यो विषयको हिसाब किताब नयाँ पिँढीले यो सरकारसँग, यो पार्टी र यी राजनीतिक पार्टीसँग खोज्नेछन् आगामी दिनमा।